हामी सबैको चाहना हो हाम्रो जीवन आफूले चाहे जस्तो होस्। म आफूलाई जुन रूपमा देख्न चाहन्छु, जस्तो म बन्न चाहन्छु, या अरूलाई आफू जुन रूपमा देखाउन चाहन्छु त्यही रूपमा देखिन सकौँ, देखाउन सकौँ, बन्न सकौँ। यसको अर्थ के हो भने हामी सबैको सामूहिक चाहना सुख, शान्ति, समृद्धि। सुखी हुन चाहन्छौँ, शान्त हुन चाहन्छौँ, आफ्नो क्षेत्रमा समृद्ध हुन चाहन्छौँ। यो हाम्रो चाहना, यी सबैको मूल चाहना हो, जीवनको मूल चाहना हो। यो चाहना कसरी पुरा हुन्छ? यो मानव सभ्यता सुरु भएदेखि नै खोजीको विषय हो। यसमा गहिरा अनुसन्धानहरू भए, ऋषिहरूले यसमा धेरै अध्ययन गरे र एउटा सूत्र हामीलाई दिए, त्यो हो ज्ञान योग। ज्ञान योगको माध्यमद्वारा समग्र जीवनलाई बुझ्न सकिन्छ र जीवनका कुनै पनि पक्षहरूको व्यवस्थापनको लागि, व्यवस्थित बनाउनको लागि ज्ञान अपरिहार्य छ। पहिला त जान्नु पर्यो नि, बुझ्नु पर्यो। नजानिकन नबुझिकन कुनै कार्य हुँदैन, कर्म गर्न सकिँदैन, गर्यो भने बिग्रिन्छ। ज्ञान मूल हो। अब त्यसो हो भने ज्ञान योग भने चाहिँ के हो त? यहाँ योग जोडियो, ज्ञानको मात्रै कुरा रहेन। योगको एउटा अर्थ हुन्छ आफ्नो जान्ने क्षमता अथवा आफ्नो चेतना आफूले जान्न चाहेको विषयमा जोड्नु, अथवा जे विषय म जान्न चाहन्छु त्यसप्रति सजग हुनु, होसमा रहनु, एउटा अर्थ हुन्छ। तर योगको अर्थ त्यो मात्रै होइन, ज्ञान योगको अर्थ त्यो मात्रै होइन। ज्ञान योगको अर्थ हो बाहिरी विषय र भित्री विषय, अथवा आफूलाई पनि जानौँ र आफूभन्दा बाहिरका विषयलाई पनि जानौँ। हाम्रो चेतना दुईतिर गयो, आफूतिर पनि गयो र बाहिर पनि गयो। चेतनाको दुई तिर, दुई दिशा भयो। यहाँबाट ज्ञान योग प्रारम्भ हुन्छ। ज्ञान योगले विषयलाई मात्रै जान्दैन, आफूलाई जान्दछ। आफूमा ध्यान यसरी केन्द्रित गर्छ कि आफूभित्रका एक एक विषयको ज्ञान हुन्छ। शरीरको ज्ञान, शरीरको ज्ञानको अर्थ मेरो शरीर के गर्दा खुसी हुन्छ, के गर्दा दुखी हुन्छ, कस्तो खाना खाँदाखेरि बिमारी हुन्छ, कस्तो खाना खाँदाखेरि स्वस्थ भएको अनुभव हुन्छ। जीवनभरि खाना खाएको छ नि, यदि सजग भइदियो भने, आफूप्रति सजग भइदियो भने कुन खाना मेरो लागि औषधि हो, कुन खाना विष हो थाहा हुन्छ। तर हाम्रो ध्यान हुँदैन, हाम्रो चेतना त खालि बाहिर दौडिएको छ, आफूतिर कहिल्यै फर्किँदैन। त्यसकारण अरूको विषयमा त ज्ञान छ, आफ्नो विषयमा ज्ञान छैन। ज्ञान योगमा पहिलो काम त आफूलाई नै जान्नु हो। मेरो शरीर कस्तो छ, एक एक तहमा शरीरका अप्ठ्याराहरू, समस्याहरू सबैको बोध हुनु, के गर्दा सुख के गर्दा दुःख हुन्छ शरीरले अनुभव गर्छ त्यो जान्नु, अनि मनलाई जान्नु, मन कस्तो छ, विचार कस्तो छ, भावना कस्तो छ, यी सबैलाई जान्नु, पढ्नु, आफ्नो विषयमा ज्ञान लिनु, आफ्नो क्षमता चिन्नु, मेरा सबल पक्षहरू यो यो हो, दुर्बल पक्षहरू यी यी हुन्, एउटा एउटा कुराको अध्ययन गर्नु, सो अध्ययन र आफ्नो अध्ययनको साथ साथमा बाहिरी विषयहरूको अध्ययन गर्नु। कुन विषयले मलाई कस्तो प्रभाव पार्छ, कुन विषयले कस्तो प्रभाव पार्छ, हरेक विषयले आफूलाई पार्ने प्रभावको विषयमा ज्ञान लिनु यो ज्ञान हो। र यसरी ज्ञानको गहिराईमा जान थाल्यो व्यक्ति, आफूलाई जान्यो, आफ्नो मनलाई जान्यो अथवा आफ्नो चेतनासम्म पुग्यो, शरीर मन भावना हुँदै चेतनासम्म पुग्यो। त्यहाँसम्म आफूप्रति एकाग्र हुँदाहुँदै, आफूप्रति ध्यानस्थ हुँदाहुँदै अशरीरी अवस्थाको बोध हुन्छ र एउटै तत्त्वबाट सारा सृष्टि चलेको रहेछ। पहिला त चेतनालाई दुईतिर लगाएको थियो, आफ्नो विषयमा पनि ज्ञान लिन्थ्यो, अर्काको विषयमा नै ज्ञान लिन्थ्यो, बाहिरी विषयको पनि ज्ञान, आफ्नो पनि ज्ञान थियो। हुँदा हुँदै स्थिति यस्तो बनिदिन्छ कि बाहिरको र भित्रको दुईटा कुरा होइन, एउटै पो रहेछ त। यसलाई अद्वैतको अनुभव भनिन्छ। यसरी दुईटै एउटै स्थिति रह्यो। म जुन चेतनाले बनेको छु अथवा जुन कच्चा पदार्थबाट मेरो निर्माण भएको छ, सारा जगतको निर्माण पनि उसैद्वारा भएको छ। हामी सबै एक हौँ। यो चाहिँ परम ज्ञान भनिन्छ। परम बोधमा उपलब्ध हुन सक्छ व्यक्ति ज्ञान योगको माध्यमद्वारा। ज्ञान योगमा व्यक्ति उपलब्ध भयो भने उसको लागि कुनै पनि कुरा अछुतो रहँदैन, उसको चेतनाले नछोएको विषय रहँदैन, उसको चेतना सर्वव्यापी भइदिन्छ, सबैतिर चेतनाले छोएको हुन्छ, सत्यको बोध हुन्छ। जुन तत्त्वबाट सारा सृष्टि सञ्चालित छ त्यो मूल तत्त्वको बोध हुनु नै वास्तविक ज्ञान हो। त्यसलाई जान्ने व्यक्तिहरूले शब्द दिए, आत्मालाई परमात्मामा जोड्नु ज्ञान योग हो भने। तर आत्मा के हो, परमात्मा के हो, कसरी जोड्न सकिन्छ, त्यतातिर नजाउँ। मूलतः आफूलाई जसले जान्यो उसले बिस्तारै जगत पनि जान्न सुरु गर्छ र पूर्णतालाई जान्नु नै परमात्मा ज्ञान हो, आफूलाई जान्नु आत्मज्ञान हो। यो दुवै ज्ञानको लागि सो अध्ययन अनिवार्य छ। आफ्नो अध्ययन अनि साथसाथमा आफूलाई प्रभाव पार्ने बाहिरी विषयहरूको पनि अध्ययन। आफ्नो चेतना एकतिर मात्रै होइन, सबैतिर फैलियो। मैले मलाई पनि जाने, अगाडि जे दृश्य देखिएको छ त्यसलाई पनि जान्न थाले। यो फैलिँदै फैलिँदै जान्छ, विराट हुँदै जान्छ। यसरी यो ज्ञान योगको प्रयोग हुन्छ र ज्ञान योगको प्रयोगबाट व्यक्तिभित्र ज्ञानको क्षमता, समझ यति धेरै बढेर आउँछ, प्रज्ञा बढेर आउँछ कि बाहिरका विषयहरूले उसलाई जति विचलित गर्थ्यो, दुखी बनाउँथ्यो, अब दुखी बनाउन सक्दैन। र व्यक्ति जब प्रभावमा नभएर आफ्नो स्वभावतिर फर्किन्छ, अरूबाट साना साना कुरामा प्रभावित हुँदैन, आफ्नो स्वभावमा काम गर्न सुरु गर्छ, जसले आफ्नो स्वभावलाई चिनिसक्यो, स्वभावको ज्ञान लिइसक्यो, त्यो व्यक्तिलाई त प्रगति गर्नबाट कुनै शक्तिले रोक्न सक्दैन। ज्ञान योगीहरूको लागि मात्रै हो सुख, शान्ति, समृद्धि। यो तिनटै चाहना व्यक्तिको पुरा हुन्छ। यो होइन कि ज्ञान योगी भएपछि आत्मज्ञान परमात्मा ज्ञान होला अनि बाहिरको व्यवहार चाहिँ बिगार्ला, त्यस्तो हुँदैन। जति भित्रको ज्ञान हुँदै जान्छ त्यति बाहिरको जीवन समुन्नत हुँदै जान्छ, राम्रो हुँदै जान्छ, शान्त हुँदै जान्छ, खुसी हुँदै जान्छ। र यसरी यो ज्ञान योगको अभ्यास गर्नको लागि के चाहिन्छ त? सबैभन्दा पहिलो ज्ञान योगको अभ्यास गर्नको लागि विशुद्धि चक्रलाई जान्नुपर्छ। किनभने ज्ञान योगको आधार भूमि हो विशुद्धि चक्र। विशुद्धि चक्रको ज्ञान नभइकन, विशुद्धि चक्रलाई प्रयोग गर्ने कला नसिकिकन ज्ञान योगको कुरा गर्नु अर्थहीन हुन्छ। ज्ञान योगको अभ्यास असम्भव हुन्छ, हुनै सक्दैन। त्यसकारण चक्रको ज्ञान बिना अध्यात्मको प्रयोग करिब करिब असम्भव छ। अध्यात्मको आधार भूमि नै चक्र हो। विशुद्धि चक्रको प्रयोगद्वारा हामी ज्ञान योगमा आरूढ हुन सक्छौँ, प्रतिष्ठित हुन सक्छौँ। र ज्ञान योगबाट नै त्यसैलाई मार्ग बनाएर, ज्ञान योगलाई मार्ग बनाएर परम ज्ञानको, परमात्मा ज्ञानको अनुभूति गर्न सक्छौँ, त्यो परम सत्ताको अनुभूति गर्न सक्छौँ, जसद्वारा सबै कुरा छ, जसलाई परमात्मा भनिन्छ, त्यसको पनि अनुभव गर्न सक्छौँ। जसले त्यो गहिरो अनुभूति राख्ने क्षमता राख्यो, त्यसलाई बाहिरको कुराहरू, व्यवहारहरू अति सामान्य हुन्। बाहिरको प्रगति दुर्गति उसको लागि धेरै ठुलो अर्थ राख्दैन। यसको अर्थ राख्दैनको अर्थ बाहिर प्रगति गर्दैन भन्ने होइन, झन् बढी राम्रो हुन सक्छ, तर उसको लागि त्यो त्यति धेरै महत्त्वपूर्ण होइन। जसले ठुलो कुरा पाइसक्यो त्यो सानो कुरामा कहाँ अल्झिन्छ र? सानो कुरा उसको लागि गौण बन्दछ, त्यति मात्रै हो। तर प्राप्ति चाहिँ उसको सर्वोच्च प्राप्ति हुन्छ, सबैभन्दा माथि शिखरमा पुगिसकेको हुन्छ। हो, शिखरमा हिमालयलाई छोइसकेका व्यक्तिहरू सानातिना टाकुराहरूमा अल्झिँदैनन्, त्यति मात्रै हो। र यसको लागि ज्ञान योग, ज्ञान योगको लागि चक्र साधना। बिना चक्र चाहिँ ज्ञान योगमा उपलब्ध हुन सकिँदैन।